यहाँ स्टेजमा बस्नेहरूले शेरबहादुर देउवा या प्रचण्डलाई मात्र गाली गर्ने होइन, कमल थापालाई पनि गाली गर्नुपर्छ। उसले गाई बेचेको हो। आज कमल थापाको कारणले हाम्रो पार्टी जीर्ण भयो। कमल थापाको कारणले आज हामी खालि अर्काको नेतालाई मात्रै किन गाली गर्ने? हाम्रै पार्टीभित्र खराब नेता थियो त कमल थापा, उसको बारेमा बोल्न नसक्ने? यो गणतन्त्र ल्याउँछु भन्नेहरूले हिजो यो निरङ्कुश शासन भयो, यो शासन ढाल्नुपर्छ भन्थे। एकपल्ट दिमाग लाउनुहोस् त, यो अहिले प्रचण्ड 34-35 वर्ष भयो होइन कम्युनिस्ट पार्टीको अध्यक्ष भएको, माओवादीको अध्यक्ष भएको। ओलीलाई हेर्नुहोस् या शेरबहादुर देउवालाई नै हेर्नुहोस्, निरङ्कुश प्रचण्ड ओली हो कि राजतन्त्र हो? मेरा दाजुभाइहरू एभ्री डे विदेशी नै बाध्य छन्। यही हो गणतन्त्र, यही हो व्यवस्था। हिजोको हाम्रो इतिहासको निर्माताहरू तपाईँहरू पनि हो। हिजोको व्यवस्थामा के थियो? खोइ ती फ्याक्ट्रीहरू, खोइ ती कल कारखानाहरू। त्यतिखेर एउटा मेचीमा एउटा मान्छे मऱ्यो भने महाकालीमा हङ्गामा हुन्थ्यो। अहिले एभ्री डे मान्छेको हत्या भइरहेछ, हिंसा भइरहेछ। यही हो नयाँ नेपाल, यही हो गणतन्त्र। पर हेर्ने दर्शक बनेका छौँ अनि आरोप मात्रै लगाउँछौँ, यिनीहरूले देश बनाएनन्, यिनीहरूले देशलाई एकदमै नराम्रो अवस्थामा पुर्याएर भनेर। एकपल्ट मैले यो भन्दा सायद म गलत सुनिन्छु होला, तर मैले सत्य बोल्नुपर्छ, किनभने म धर्म छोड्ने महिला होइन। म धर्मलाई साँची राखेर के भन्छु भने, के यो देश बिगार्नलाई नेताको मात्रै हात छ त? नेपाली जनताले आफ्नो भोटको मूल्य थाहा पाउनु पर्दैन? एउटै मान्छेले वर्षौँ वर्ष भोट दिइरहने, एउटै मान्छेलाई जिताइरहने, जहिले त्यही शेरबहादुर देउवा, जहिले ओली, जहिले प्रचण्ड नै आइरहने हो भने अनि यहाँ बाहिर बसेर किन झगडा गरिरहने हामी? व्यवस्था ठिक भएन, नेताले देश डुबाए, नेता चोर आदि इत्यादि भन्नुपर्ने, त्यसको दोषी को हो? नेपाली जनताले पनि यो आत्मसमीक्षा गर्ने बेला आएको छ। सधैँ एउटै मान्छेलाई भन्ने बेला हामी युवा पुस्ता आएन, युवाले देश चलाउन सकेनन्, युवाहरू नयाँ अनुहारहरू राजनीतिमा आएन भनेर खुब भाषण गर्छौँ। ल नयाँ अनुहार आएका छन् नि यसपालि, राप्रपा नेपालको भविष्य बनेर आएको छ। यसपालि चुनौती छ। यसपालि जो मान्छेहरू निराश हुनुहुन्छ, जति जनता निराश हुनुहुन्छ, जसलाई आलोचना मात्रै गरिरहनु भएको छ, ल एकपल्ट स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्मको चुनावमा हामी पनि यसपालि हेर्छौँ नेपाली जनता साँच्चै नै अब सबक सिकिसक्नु भएको छ अथवा त्यो आत्मसमीक्षा गरिसक्नु भएको छ। यो पल्टको चुनावले निर्धारण गर्छ। यदि नेपाली जनता सिरियस हो भने, यो नेतृत्वप्रति निराश हो भने, यो देश साँच्चै नै मगन्तेको देश भइसक्यो, मगन्तेको देश बनाइसके यी नेताहरूले भन्ने जस्तो लाग्छ भने यो स्थानीय तहदेखिको, स्थानीय तहको चुनावदेखि नै तपाईँ हामीलाई अग्नि परीक्षा सुरु भएको छ। मलाई विश्वास छ स्थानीय तहदेखि नै तपाईँहरू परिवर्तनको पक्षधर हुनुहुन्छ होला भनेर। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई ठुलो गफ, नचाहिँदो सपना र आकाशमा उडाउन आउँदैन हामीलाई। हामी जुन कुरा व्यवहारमा उतार्न सक्छौँ त्यो मात्रै भन्छौँ। हामी देश बेच्ने पार्टी होइनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देश बेच्दैन, जनताको विचार पनि बेच्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति भनेको यो देशका अग्रज, यो देशका युवा युवतीलाई केन्द्रबिन्दुमा राखेर, गरिब दुखी उत्पीडनमा परेका मानिसलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। अरू पार्टी जस्तो, अरू पार्टीका जस्ता साउजी छैनन् यो पार्टीमा। त्यो त राजेन्द्र लिङ्देनलाई देखेर पनि थाहा हुन्छ तपाईँहरूलाई। र अर्को बिन्ती के गर्न चाहन्छु भने, तपाईँ हाम्रो काँधमा टेकेर, काँधमा बन्दुक राखेर राजनीति गरे यी नेताहरूले, फलस्वरूप हामीले के पायौँ? निराश। यही निराश अनुहार बोकेर, यही निराश मन बोकेर देशमा परिवर्तन आउँछ? म त अझै पनि मेरो अभियानमा, यो हाम्रो पार्टीको अभियानमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मेरो अधिकार छ। म बच्चैदेखि 16 वर्षको उमेरदेखि तपाईँहरूको छत्रछायामा हुर्केको केटी हुँ म। मलाई पूर्ण रूपमा अधिकार छ। अहिले मैले जनता भनौँला, तर तपाईँहरू मेरो जनता होइन, मेरो अभिभावक हो, मेरो बाबुआमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी हो। यो देशमा आज गणतन्त्रले ल्याएको व्यवस्था सम्पूर्ण छोरी चेलीहरू जुन अहिले हिंसा, हत्या, बलात्कारको केसमा परिरहनु भएको छ, यही हो परिवर्तन, यही हो गणतन्त्र। मेरा दाजुभाइहरू एभ्री डे विदेशी नै बाध्य छन्। यही हो गणतन्त्र, यही हो व्यवस्था। हिजोको हाम्रो इतिहासको निर्माताहरू तपाईँहरू पनि हो। हिजोको व्यवस्थामा के थियो? खोइ ती फ्याक्ट्रीहरू, खोइ ती कल कारखानाहरू। त्यतिखेर एउटा मेचीमा एउटा मान्छे मऱ्यो भने महाकालीमा हङ्गामा हुन्थ्यो। अहिले एभ्री डे मान्छेको हत्या भइरहेछ, हिंसा भइरहेछ।
यही हो नयाँ नेपाल, यही हो गणतन्त्र। यस्तो व्यवस्थालाई स्वीकार गरेर बस्ने, अझै पनि हामी मूर्ख बन्ने, अझै पनि हामी दमित बन्ने, अझै पनि हामी बन्दी बनिरहने। कहिलेसम्म बन्दी बन्ने? हिजो हो यो गणतन्त्र ल्याउँछु भन्नेहरूले हिजो यो निरङ्कुश शासन भयो, यो शासन ढाल्नुपर्छ भन्थे। एकपल्ट दिमाग लाउनुहोस् त, यो अहिले प्रचण्ड 34-35 वर्ष भयो होइन कम्युनिस्ट पार्टीको अध्यक्ष भएको, माओवादीको अध्यक्ष भएको ओलीलाई हेर्नुहोस् या शेरबहादुर देउवालाई नै हेर्नुहोस्। निरङ्कुश प्रचण्ड ओली हो कि राजतन्त्र हो? त अहिले त उनीहरूले विचारको बन्दी बनाएका छन् जनतालाई। म गर्वका साथ के भन्छु भने म आफ्नै मौलिक पार्टी, मेरो देशको मौलिकता बोकेको, स्वाधीनता बोकेको लोकतान्त्रिक पार्टीमै विश्वास गर्छु म। यो पार्टी कसैको अहितमा, कसैको असंस्कारिक रूपमा अगाडि बढ्ने पार्टी होइन। यो नेपालको इतिहास जति छ त्यति नै इतिहासको एउटा हिस्सा हो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हिजो तपाईँहरूलाई लाग्ला मनमा शङ्का होला, हिजोको नेतृत्वले धोका दिएको हो। हामी यहाँ स्टेजमा बस्नेहरूले शेरबहादुर देउवा या प्रचण्डलाई मात्र गाली गर्ने होइन, कमल थापालाई पनि गाली गर्नुपर्छ। उसले गाई बेचेको हो। आज कमल थापाको कारणले हाम्रो पार्टी जीर्ण भयो। कमल थापाको कारणले आज हामी खालि अर्काको नेतालाई मात्रै किन गाली गर्ने? हाम्रै पार्टीभित्र खराब नेता थियो त कमल थापा, उसको बारेमा बोल्न नसक्ने? आज यो पार्टी जुन अवस्थामा पुगेको थियो त्यसको श्रेय गाई बेच्ने कमल थापालाई जान्छ। र आज हामी उठेका छौँ। आज मेचीदेखि महाकालीसम्म राजेन्द्र लिङ्गदेलको नेतृत्वलाई, अध्यक्षतालाई, उहाँको इमान्दारितालाई सम्पूर्ण युवा युवती, अग्रज, बुवा आमा सबैले विश्वास गर्नुभएको छ। तपाईँहरूको अगाडिमा आज सङ्कल्प गर्न चाहन्छु, मेरो पार्टीमा कुनै पनि मान्छेले, कुनै पनि नेताले भ्रष्टाचार गर्यो भने, यदि विचार आफूले बोकेको एजेन्डालाई स्थापित नगरेर खालि कुर्सीकै पछाडि दौड्यो भने म त्यसको विरुद्धमा लाग्छु। तपाईँहरूको लागि साँची राखेर भनिरहेको छु। म त्यो झोला मात्रै बोकेर हिँड्ने पात्र होइन, म यो देशको सेवा गर्न चाहने एउटा महिला पात्र हुँ। फिल्मको मार्फतबाट पनि मैले अन्याय अत्याचार र जनताकै सेवाको लागि मात्रै फिल्म बनाउँथेँ। तपाईँहरूको अगाडि म यो पनि सङ्कल्प गर्छु, सम्पूर्ण युवा युवतीहरू खालि राजनीति फोहोरी खेल भयो, यो फोहोरी खेलमा जान हुँदैन भन्ने प्रकारको आरोप लगाउने होइन। राजनीति गर्नु भनेको एउटा धर्म गर्नु हो, तर राजनीति सही ढङ्गले नभएका कारणले आज बदनाम छ। त्यो बदनाम पनि मेटाउन हामी जस्तो युवाहरू पार्टीमा आउन जरुरी छ। त्यसका लागि सम्पूर्ण महिला दिदीबहिनीको लागि सुरक्षित ठाउँ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसले मात्र एउटा निकास दिन सक्छ। युवाका लागि पनि यो पार्टीले निकास दिन सक्छ। हाम्रो योजना, हाम्रो एजेन्डा के के छ हाम्रो अध्यक्षज्यूले भनिहाल्नुहुन्छ। आज अन्तिममा तपाईँहरू समक्ष म एउटा सङ्कल्प के गर्न चाहन्छु भने, म एज अ नागरिक पनि, यो देशको नागरिक पनि, मैले मेरो देशको सेवा गर्न पाउनु, मेरो देशको मौलिकता बचाउन पाउनु, मेरो देशको अर्ग्यानिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन पाउनु, यो मेरो अहोभाग्यको कुरा हो। र यो सङ्कल्पका साथ तपाईँहरूलाई कहिले पनि निराश नहुने, तपाईँहरूलाई शिर झुकाउन कहिले झुकाउनै पर्दैन, हामीसँग जोडिन आग्रह गर्दछु। र स्थानीय तहको चुनावमा मलाई विश्वास छ, चुनाव जितेपछि हामी तपाईँहरू समक्ष उपस्थित हुन्छौँ। यो मैले भोट पनि मागेको हो। आत्मालाई बन्दी नराख्नुहोस्, राजनीतिलाई गरी खाने भाँडो नबनाउनुहोस्। नेपाली जनता जाग्ने बेला आएको छ, चेतनाले उठ्नुहोस्, नेतालाई मात्रै गाली नगर्नुहोस्, तपाईँहरूको अमूल्य भोट खेर नफाल्नुहोस्। एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको सेवा गर्ने मौका दिनुहोस्। जय राष्ट्रवाद।
विदेशी तरकारी आउँछ, आज मेरो भान्सामा विदेशी चामल आउँछ। आज मेरो गाउँ छिमेकीलाई गाईको दुध दिँदाखेरि पैसा लिन हुँदैन, पाप लाग्छ भन्ने समाज आज छिमेकीलाई पानी बेच्न खोज्छ। हरेक घर घरमा ऋषि निकाल्ने हाम्रा सन्तान अहिले घरै घरमा सिसिली सिसीले भर्ने भयो। जाँड रक्सी माछा मासु व्यभिचार बेरोजगारी अभावै अभाव पीडै पीडा देशलाई ऋणमा खसालेर हाम्रा छोरा नातिलाई विदेशीको नोकर बनाउनु विदेश जानुपर्ने भयो। घर चलाउनलाई हाम्रा खेत बाँझै भए। कस्तो शिक्षा दियो तिम्रा नेताहरूले, कस्तो संस्कार दियो तिम्रा नेताहरूले। तिम्रा नेताहरू त धर्मछाडा रहेछन्, धर्मनिरपेक्ष घोषणा गरेर 1 अरब 95 करोड वर्ष अगाडिदेखिको हाम्रो गौरवलाई सत्यानाश पारे। त्यही भएर हे छिमेकी हो, तिनीहरूलाई भन्नुहोस्, तिमीहरूले गौदान गर्यौ होला आफ्नो पाप कटाउनलाई, तिमीले भूमिदान गर्यौ होला आफ्नो पाप कटाउनलाई, श्राद्ध गर्छौ होला पितृ खुसी बनाउनलाई। तिमीले दिएका गौदान, आत्म के अरे अब के अरे द्रव्यदान, भूमिदान, विभिन्न दान मध्ये अर्को पनि दान दिएका छौ मतदान। तर त्यो मतदान दिएर तिमीले राष्ट्रघात गर्यौ। त्यो राष्ट्रघाती अभियान विरुद्ध एकजना कमसेकम नाम लिँदा लाज नलाग्ने, फोटो बोकेर हिँड्दाखेरि लुकाउन नपर्ने, कैयौँ समयदेखि खोजिरहेको नेता अहिले राप्रपाले पाएको छ। अब त्यहाँ धार्मिक गुरुहरू लागेका छन्, यदि लागेका छैन भन्छन् भने हाम्रो नाम नम्बर दिनुहोस् सार्वजनिक रूपमा। तपाईँहरूका पनि पुरेतहरू होलान्, तपाईँहरूका पनि ज्योतिष होलान्, बुवाजुहरू होलान्, वज्राचार्यहरू होलान्, किराँतका गुरु होलान्, सबै गुरुहरूलाई हाम्रो नम्बर दिनुहोस्। राप्रपाले नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने धार्मिक सङ्गठन बनाएको छ, जसलाई पार्टीमा बसेर सिधै राजनीति गर्न मन छैन, त्यो धार्मिक सङ्गठनमा बसेर काम गर्न मिल्छ। धार्मिक सङ्गठनमा पनि नबस्ने, पार्टीलाई भोट पनि नहाल्ने, पैसा र चन्दा आउँछ भने चाहिँ धर्म नमान्ने पक्षलाई साथ दिनेहरूलाई हामीले नाङ्गेझार गर्छौँ, तपाईँले केही गर्नु पर्दैन। किनभने शास्त्रमा पुरा पूर्ण लेखेको छ, धुम्रपान रतम विप्रम ददाति यो नर दातरो नरकम यान्ति ब्राह्मणम ग्राम सुकरम। धुम्रपान गर्ने ब्राह्मणलाई दान दियो भने दान दिने मान्छे नर्कमा पर्छ, बाहुन चाहिँ सुँगुर भएर जन्मिन्छ भनेर लेखाएको छ। भनेपछि धर्म छाडालाई भोट हाल्ने राष्ट्रघाती मान्छे त त्यसले त सुँगुर हुन नि पाउँदैन, नर्कमा गएर त्यो जन्मै लिन पाउँदैन। त्यो जागरण हामीले मेची महाकाली गर्नुपर्नेछ। अर्को फेरि हाम्रै नीति श्लोकले भन्छ, अमन्त्रम अक्षरो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। मन्त्र नहुने अक्षर हुँदैन, औषधि नहुने वनस्पति हुँदैन, योग्यता नभएको मान्छे हुँदैन। तर अक्षर पढेर पनि मन्त्र बनाउन जान्ने, वनस्पति देखेर पनि दबाई बनाउन जान्ने, मान्छेको योग्यता अनुसार नेतृत्व गरेर समायोजन गरेर लिएर जाने हामीलाई नेताको खाँचो थियो। त्यो अहिले हामीले धेरै समयपछि राप्रपाको इतिहासमा 70 सालमा एक किसिमको भावना आएको थियो, धार्मिक गुरुहरू सबैले आशीर्वाद दिएका थिए। बिचमा विभिन्न कार्यनीति नमिल्नको कारणले त्यो विश्वास गुम्यो। अहिले फेरि 10 वर्षमा योजक तत्र दुर्लभ, योजक तत्र दुर्लभ, 10 वर्षपछि फेरि हामीले एउटा योजक नेता नीतिले के भन्छ भने अक्षर चिनेर मात्र हुँदैन, मन्त्र बनाउन सकिँदैन, वनस्पति चिनेर मात्र हुँदैन, दबाई बनाउन सकिँदैन, मान्छेको सङ्गठन बनाएर मात्र हुँदैन, सबै मान्छेको खुबी पत्ता लगाउने योजक तत्र दुर्लभ, त्यो नेता चाहिँ दुर्लभ हुन्छ। त्यही भएर जो पाए त्यो अध्यक्ष हुन पाइँदैन। अध्यक्ष हुन त मलाई नअट्दैन, सकिँदैन, जितिँदैन, के गर्ने? त्यही भएर सबैले पद खोज्ने, सबैले ठाउँ खोज्ने होइन। हामी आफ्नो स्वास्नी, छोराछोरी, घर परिवार, ब्याङ्क खाता, श्री सम्पत्ति छोडेर आश्रममा बसेर भगवान्को साधना गरेर बस्ने व्यक्तिहरू त यो समाजमा यत्रतत्र छौँ भने हामी सीमित मान्छेले सीमित पद लिएर के पनि हुँदैन, कोही पनि 200 वर्ष बाँच्दैन। त्यही भएर अहिले एउटा नेता पाएका छौँ, के गर्दो रहेछ राजेन्द्र लिङ्गदेनले भनेर हेरेर बस्ने होइन। पैसा छ भने पैसा दिने, समय छ भने समय दिने, सङ्गठन छ भने सङ्गठन दिने, बिहानदेखि बेलुकासम्म आफ्नो काम गर्दै दिनको 2 घन्टा मात्र तपाईँहरूले छुट्याउने, एकजना मान्छेले 5जना मात्र सङ्गठित गर्ने, आफ्नै छोरालाई वडा अध्यक्ष बनाउन तयार पार्ने, आफ्नै छिमेकीलाई वडा अध्यक्ष बनाउन तयार पार्ने, धर्म नमान्नेलाई भोट नहाल्ने भनेर अभियान चलाउने। यदि तपाईँहरूलाई गाह्रो भने हामीलाई बोलाउने, हामीले कुरो बुझाइदिन्छौँ। शास्त्र अनुसार, विज्ञान अनुसार, क्वान्टम थ्योरी अनुसार कसरी बुझाउनुपर्छ तपाईँका सन्तानलाई हामी बुझाउँछौँ। अरू पार्टीका नेताले ठेकदार भेट्यो भने चन्दा माग्नको लागि गोली बन्दुक देखाउँछ भने हामीले ठेकदार भेट्यौँ भने योग ध्यान गराएर त्यसलाई आत्म देखाउने बाटो लिएर जान्छौँ। यस्तो दिव्य पार्टी छ भनेर तपाईँले आफ्ना छिमेकीहरूलाई भन्नुहोला। भन्नुपर्ने कुरा धेरै थियो, मेरो त नामै काट्ने अब नबोलम्बो भन्ने भइसकेको थियो, तैपनि आइसकेको छ। धार्मिक क्षेत्रको प्रतिनिधित्व हुन्छ भन्ने हो। तपाईँहरूले सन्देश दिनुहोस्, नेपालका समग्र धार्मिक गुरुले अब एकचोटि राजेन्द्र लिङ्गदेनलाई जिताउने भएको छन्, सबैले आशीर्वाद दिनुभएको छ। त्यो सन्देश सबैतिर दिनुहोस्। तपाईँका गुरु पुरोहित ज्योतिषहरू हाम्रो धार्मिक सङ्गठनमा जोडाउनुहोस् र उहाँहरूलाई भन्नुहोस्, हाम्रा छोरा नातिले विदेशी भूमिमा बसेर पैसा पठाइरहेछन्, त्यही भएर हे तपाईँका छिमेकी नेताहरूलाई भन्न लाउनुहोस्, हे नेताहरू हो, हाम्रा सन्तानका नोट चल्ने भोट नचल्ने किन? त्यही भएर विदेशीबाट विदेशमै बसेर विदेशी ठाउँबाट भए पनि नेपाली जनताको भविष्य बनाउनको लागि भोट हाल्न नआउने अब के अरे माग पनि हाम्रो राप्रपाले गरेको छ। यो मागलाई जनजनमा पुर्याउनुहोस् र तपाईँ छोरा नाति विदेशमा बसेकाहरूलाई पनि भन्नुहोस्, विदेशबाट लाखौँ मान्छेहरूले आफ्ना बाबुआमालाई फोन गरेर यो पार्टीमा भोट हाल्नु भनेपछि भोट बढ्छ। योचोटि हामीले कास्टिङ देखाउँ, 5 वर्षपछि देश चलाउँ। यति भन्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, धर्म संस्कृति समन्वय विभाग प्रमुख आदरणीय योगी पुष्पराज पुरुषज्यू। अब म मन्तव्यका क्रममा त्यस्तो व्यक्तित्वलाई बोलाउँदैछु जो युवा हुनुहुन्छ, तपाईँ हाम्रो मुटुको ढुकढुकी हुनुहुन्छ, भ्रष्टाचारको विरुद्धमा लामो समयदेखि आवाज उठाइरहनु भएको छ।